दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 15 गते शनिबार, तदनुसार इस्वी सम्वत 29 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिने समय रहेको छ। तर आज घर परिवार तथा छोराछोरीलाई समय दिनुपर्ने अथवा घर परिवारमा समय बढी व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निमित्त समय निस्कन सक्ने अथवा भोगविलासितामा मन जान सक्ने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गर्दाहुँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ भने आमा र नातागोताको सम्झना भइरहने अथवा आमाको अथवा आफ्ना नातागोताको सरसहयोगबाट कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। घरायसी समस्याले पनि बारम्बार मन बिथोलिन सक्ने भय रहने भएकाले योजनाबद्ध कार्यलाई अगाडि बढाउनुहोला। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारलाई नयाँ गति दिन प्रयास गर्दा राम्रो हुने देखिन्छ। नयाँ कारोबारको थालनी गर्न सकिने, नयाँ कार्यको शुभारम्भ गर्न सकिने दिन रहेको छ। आशाका पछाडि लाग्नु स्वाभाविक भए तापनि कसैले आश्वासन दिएर आजको दिन झुक्क्याउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहन सक्ने स्थिति भएकाले घर परिवारमा पारिवारिक जीवनमा केही मनमुटावको स्थिति रहन सक्छ। घर परिवारको वातावरण व्यवस्थित र रमाइलो बनाएर कार्य अगाडि बढाउँदा शुभ हुने देखिन्छ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारो पर्न सक्ने स्थिति भएकाले आफ्ना योजना तथा आफ्ना आकांक्षाहरूलाई गोप्य तवरले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। पारिवारिक समस्याले खिन्न बनाउन सक्ने दिन रहेको छ आजको दिन। आजको दिन लापरवाही गर्ने वा भुल्ने दिन नभएर विशेष आजको दिन मेहनतका साथ रिजल्टको प्राप्ति गर्नका लागि, नतिजाको प्राप्ति गर्नका लागि अग्रसर हुँदा राम्रो देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको आजको दिनको भाग्यभन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः भद्रकालय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथै आज विशेष व्यवस्थाको दिन रहनेछ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्य योजनाका साथ आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। सामाजिक क्षेत्र वा अन्य विभिन्न खालका चाहिँ अनावश्यक विषयवस्तुमा केन्द्रित हुनाले गर्दा हुँदै कार्यक्षेत्रमा प्रभावित बन्न सक्ने भएकाले आफ्नो कार्यक्षेत्रमा तल्लीन भएर लाग्नुपर्ने देखिन्छ। तर आजको दिन कूटनीतिक बुद्धिको उपयोग गर्दा आफूले ताकेका हाँकेका कामहरूमा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ भने त्रुटिहरूप्रति सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिन केही भुलवश गरिएका कामहरू अथवा त्रुटिहरूलाई सच्याएर अगाडि बढ्दा उपलब्धि प्राप्त हुने देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य भनाभनमा ठूलो झैझगडा पर्न सक्ने अथवा वाद विवादको स्थिति रहन सक्ने भएकाले सतर्कता अपनाउनुहोला। खास गरी घनिष्ठ साथीभाइ तथा नातागोतामा मानसिक रूपमा चाहिँ केही विचलन आउन सक्ने अथवा मानसिक बुझाइमा केही फरकपन आउन सक्ने भएका कारणले गर्दा हुँदै स्थिति अन्यलग्रस्त बन्न सक्ने भएकाले सावधानीका साथ आफ्ना कार्य अगाडि बढाउनुहोला।
आजको दिन सागसब्जी तथा चिसोजन्य कारोबार गर्नेहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। आम्दानीको पाटो भने आजको दिन सहज नै देखिन्छ, तर आजको दिन कुनै पनि कुराहरू रकम खर्च गर्दा हुँदी केही रकम भने अनावश्यक वस्तुहरूको खरिदमा अथवा घाटाको व्यापारमा खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। स्मरणीय आनन्द प्राप्ति गर्न सकिने दिन रहेको छ। आज बोली र व्यवहारमा नम्रता प्रयोग गरेर अगाडि बढ्नुहोला। केही दिनमा नै आफ्ना नयाँ खुसीहरू प्रारम्भ गर्न सकिने कार्यको शुभारम्भ गर्न सकिने दिन रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको हो आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। आजको सानो प्रयासबाट भाग्योदय गर्न सकिने, भविष्यमा राम्रो उपलब्धि प्राप्त गर्न सकिने कार्यको थालनी गर्न सकिने दिन छ। आत्मबल बढाएर कार्य गर्नुपर्ने देखिन्छ। आजको दिन नयाँ ज्ञान प्राप्ति गर्ने तथा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्न सकिने दिन रहेको छ। धन वा प्रतिष्ठाको वृद्धिका लागि चलेका हरेक प्रयासहरू सफल बन्न सकिने दिन रहेको छ। काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता प्राप्त होला भने आफूभन्दा ठूला व्यक्तिहरू, अनुभवी व्यक्तिहरूको साथ पाउनाले गर्दा कार्यक्षमता र प्रतिभालाई निखार गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकाग्रतामा कमी हुने भएका कारणले गर्दा पनि कुनै पनि एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न नसकिने हुँदाखेरि विभिन्न खालका चुनौतीहरू देखा पर्न सक्ने स्थिति रहन्छ। तर आफूले भित्रको भावनालाई भावनाको वेगलाई कसैले पनि बुझ्न नसक्ने भएका कारणले गर्दा हुँदै आजको दिन केही नैराश्यपूर्ण दिन बित्न सक्छ। चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने कम्तीमा पनि आजको दिन कार्य गर्दा हुँदै दिमागको अथवा आफ्नो बौद्धिकताको प्रयोग गरेर कार्य गर्दा राम्रो हुने देखिन्छ। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने स्थिति रहन सक्छ। त्यसैले आजको दिन विभिन्न खालका मनोरञ्जनात्मक जीवनमा बाधा पुग्ने स्थिति रहन सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिने अथवा आफ्ना साथी सङ्गतिसँगको भेटघाटलाई निरन्तरता दिँदा सम्बन्ध सुदृढ बन्न सक्ने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। अचानक यात्रामा जानु पूर्व, यात्रा गर्नमा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुम बुधभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सागसब्जीका सामग्री, बालबालिकाका सामग्रीहरू, खानपिनका सुक्खा सामग्री, घरगहना र सुनको कारोबार गर्ने व्यवसायीहरूका लागि अत्यन्त धेरै लाभप्रद दिन रहेको छ। चाहे बमोजिमका सबै कामहरू आजको दिन सम्पन्न गर्न सकिने दिन रहेको छ भने पारिवारिक माहौल पनि अत्यन्त रमाइलो बित्नेछ। तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्नुहोला। केही आफूमा इगोपन आउन सक्ने भएकाले सम्बन्धमा दरार आउन सक्छ। महत्त्वपूर्ण समयलाई चाहिँ आफूले बुझेर कार्य गर्नुहोला। महत्त्वाकांक्षा जाग्ने दिन रहेको छ भने कुनै दीर्घ प्रयोजनका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। विदेश जानका लागि योजना बनाइरहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्तम साइत रहेको छ भने आजको लागि तुला राशि हुने व्यक्तिको भाग्यबल 60%, शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लानु अगाडि, कार्यको शुभारम्भ गर्नु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले आफ्ना कार्यक्षेत्रमा आफ्ना सिनियरहरूको सहानुभूति प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु गर्न सकिने दिन रहेको छ। कार्य सम्पादनमा निखारता आउनाले थप अवसर समेत मिल्नेछ भने भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति तथा पद प्रतिष्ठाको चर्चा चल्ने समय रहेको छ। आजको दिन विभिन्न खालका रमाइला भेटघाटले गर्दा आउँदै दिन उत्साहवर्धक बन्नेछ। पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहने देखिन्छ भने सानोतिनो यात्राको योजना समेत बन्न सक्ने दिन रहेको छ। आज सृजनात्मक कार्य गरेर मन मस्तिष्कलाई सक्रिय बनाउन सकिने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समय रहन सक्ने अथवा दौडधुपका साथ समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन आफ्ना सहकर्मीसँग अचानक भेटघाट हुँदाखेरि मन हर्षित बन्न सक्ने, आफ्ना पुराना साथीसँग भेटघाटले मन उत्साहित बनाउन सक्ने दिन रहेको छ। कला र सिर्जनासँग सम्बन्धित काममा प्रतिष्ठा र सम्मान प्राप्त गर्न सकिने दिन छ भने धर्म र आध्यात्मतर्फ पनि आजको दिन मन आकर्षित बन्न सक्ने दिन रहेको छ। आजको दिन व्यापार, व्यवसाय, उद्योग वाणिज्यमा का क्षेत्रमा आर्थिक क्रियाकलापबाट सदा झैँ मध्यम फलदायी अवस्थिति रहन सक्छ। नयाँ ठाउँमा लगानी गर्ने मनासाय रहने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उचित दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गरेमा आजको दिन शुभ फल प्राप्त गर्न सकिने दिन छ धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्य तवरले बित्न सक्ने दिन रहेको छ। घरका घरायसी कामहरूमा अल्मलिनु पर्ने स्थिति भएकाले आफ्ना नियमित क्रियाकलापमा केही अप्ठ्यारो स्थिति आउन सक्छ। आजको दिन विशेष गरी मिष्टान्न भोजन सहितको आतिथ्यता सत्कारको प्राप्तिको सम्भावनाको दिन छ। तर आजको दिन केही दुर्घटनाको अथवा चोटपटकको भय रहन सक्ने भएकाले आगो तथा हात हतियारको प्रयोग गर्दा निकै सचेतता अपनाउनु पर्ने देखिन्छ। हरेक क्रियाकलापमा सफल भइन सकिने दिन छ, तर मुड घरिघरि अशान्त बन्नका कारणले गर्दा हुँदै आजको दिन आफ्ना कार्यहरूमा केही बाधा अर्चन आउन सक्छन्। आवेग र रिसलाई नियन्त्रण गरेर कार्य गर्दा राम्रो हुने देखिन्छ। विशेष गरी सवारी साधन चालकहरूका लागि सवारी साधनका प्रयोग गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। चोटपटकको तथा दुर्घटनाको भय रहन सक्छ। आजको दिन आफूले गल्ती नगरे पनि अरूको लापरवाहीका सजाय बेहोर्नुपर्ने स्थिति रहन सक्ने दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सक्ने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवन तथा प्रेम प्रणयमा रहने व्यक्तिहरूका लागि आजको दिन भरपूर रूपमा सुखभोग गर्न पाउने दिन रहेको छ। गीत सङ्गीत साहित्य तथा अन्य कुनै कला सम्बद्ध विषयहरूमा रुचि जाग्न सक्ने साथै आजको दिन आफ्ना गुरुवर्ग अभिभावकहरूले आफ्नो भरोसा तथा विश्वास राख्ने दिन रहेको छ। आजको दिन लक्ष्यमा सचेत भएर लक्ष्य प्राप्तिमा सचेत भएर अगाडि बढ्दा हुँदै मनज्ञ उपलब्धि प्राप्त गर्न सकिने दिन छ। नयाँ मित्रता तथा सम्बन्धका बारेमा मन उत्सुक बन्न सक्ने, तर कुनै पनि बाजा बन्धन आजको दिन नगर्दा राम्रो हुने देखिन्छ। आफ्ना आत्मीय मित्र तथा विपरीत लिङ्गी सहकर्मीहरूको साथ पाउनाले चिताएको काममा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ पूर्व ओम राधा कृष्ण भ्यो नमः भन्ने मन्त्रलाई 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भेटघाट र मिलनको समय रहेको छ। तथापि मानसिक उल्झन तथा चिडचिडापन भने दिनमा केही बन्न सक्ने, साथै बेकारको कुराकानी र ख्यालठट्टामा आफू केही आलोचित बन्नुपर्ने स्थिति रहन सक्छ। घर परिवारबाट शुभ समाचार प्राप्त हुने भएकाले मन उत्साहित रहन्छ। प्रतिस्पर्धाद्वारा खेल तथा तर्कमा सहभागी हुने दिन रहेको छ भने झैझगडा, विवाद तथा प्रतियोगितामा पनि आजको दिन केही मात्रामा आफ्नै पक्षमा विजय हुन सक्ने दिन रहेको छ। कुनै आधिकारिक वार्तालाप तथा व्यापारिक बैठकहरूमा का बारेमा उत्साहित बन्न सकिने दिन रहेको छ। व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि भने नयाँ करार तथा सम्झौताको सम्भावनाको दिन पनि रहेको छ। नयाँ कार्यको प्राप्तिको अथवा नयाँ जिम्मेवारी प्राप्तिको समय रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यफल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।